बच्चालाई।
सिधा सिधा सिधा। आयो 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 आयो। हल्का हान्नु त, आएको के?
टायर आउनु चाहिँ आउने भयो अब।
सिधा सिधा सिधा।
चिन्ता नगर्नु, युट्युबमै आउँछ।
धेरै
निराजन पाण्डे।
सब्सक्राइबर।
सब्सक्राइबर एउटामा 2080 छ, एउटामा 1200।
निराजन पाण्डे, निराजन पाण्डे। खतरा छ। ल्यान्डस्लाइड हो।
ओ यता गर्दा उता ट्र्याक्टरै खस्यो भने डराउनु पर्ने हो। अब त भयो होला जस्तो लाग्यो के। बाटो बन्द भएको कारणले यहाँ ट्र्याक्टरद्वारा ढुङ्गा घुचेटेर बाटो हल्का खोलिएको छ। अब हामी सिउन जान लाग्यो। यस्तो छ पहाडको बाटो, थोरै पानी आयो भने पनि पहिरो गएर समस्या परिहाल्ने। धन्न टन्नै मान्छे रहेछौँ, एउटा एउटाको आइडियाले चाहिँ काम गर्यो। अब ढुङ्गा फोर्ने कुरा पनि थिएनन् हामीसँग। बस कट्नलाई थोरै गाह्रो भयो, यो जिपहरू त कटे है, बसको लागि यहाँ थोरै अझै पनि थोरै समस्या होला जस्तो देखिराखेको छ। हेर्नु यस्तो बाटो छ, पहाडको बाटो एकदम। यो पनि अहिले सर हेर्दाखेरि त विश्वकै खतरनाक बाटोमा जस्तो देखिन्छ। यस्तो टायर छेउमा छ, तर चाहिँ यो पास हुन्छ उनलाई, उहाँहरूको धेरै अनुभव छ, त्यस्तो आत्तिहाल्नुपर्ने कुरा त हुँदैन। तर फेरि पनि बस भनेको बस नै हो, अलिकति ठुलो नै हुन्छ। तलतिर हेर्नुभयो भने यस्तो छ, हेर्नु है, जहाँबाट बस आइराखेको छ यहाँ तलतिर हेर्नुभयो भने यस्तो भिड छ, माथि हेऱ्यो भने पनि त्यस्तै भिड छ। त्यहाँबाट यस ढुङ्गा भएको रहेछ अलिकति, त्यहाँबाट जहाँसम्म भाँसिने सम्भावना चाहिँ छैन, किनकि ढुङ्गा छ, बलियो बाटो छ। फेरि पनि डराउनु पर्ने, यात्रुहरू सबै झर्नु भएको छ, खालि बस मात्रै अब त्यहाँबाट हाम्रो गुरुजीले ल्याइरहनु भएको छ। आउन आउँछ एकदम। आयो आयो, ल गुड गुड।
ए
त्यो दिनु पर्छ नि
ए ए हो, यो हाम्रो घर हो, पहाडको घर यस्तो छ है। यहाँ देख्न सक्नुहुन्छ बच्चाहरूलाई खेल्नको लागि यस्तो गोठ पनि बनाइदिनु भएको खेल्नको लागि। यतापट्टि उखु पेल्ने मेसिन छ, यो लिचीको बुटो छ यहाँ, यो हाम्रो धारो छ। पहाडलाई चिरेर आएको, पत्थरलाई चिरेर आएको पानी हो यो। यो मिनरल वाटरभन्दा कम छैन। यो आँपको बुटाहरू छ यहाँ, लट्रम्मै आँप फलेको छ, सुपारीको बुटा छ भने यो पहाडको पुरानो घर हो। यो हाम्रो टोयलेट हो पहाडको।
96 सालको
96 कति 90 सालमा होइन भूकम्प गएको? 90मा। कति वर्षको हुनुहुन्थ्यो होला हजुर? कति साले हो?
96 सालले वैशाख 9 गते।
96 साले भनेपछि त भूकम्प 90 सालको भूकम्प त हजुरलाई थाहा भएनछ, पछि थाहा भएछ। यो अस्ति 72 सालको भूकम्पमा यहीँ हुनुहुन्थ्यो? पोहोर के पोहोर पराएर गयो नि ठुलो भूकम्प, कहाँ हुनुहुन्थ्यो?
पारी।
ए पारी नै हुनुहुन्थ्यो, यहाँ आउनु भएको थिएन?
यहाँ 23 सालमा आएको।
ए 23मा हो। पहिला बुटो थियो नि यहाँ बयरको होइन?
23 सालै हो कि हाम्रो रेशम।
ए ए अङ्कल 23 साले हो। हाम्रो बुवाभन्दा 8 वर्ष कान्छो रहेछ।
23 सालले वैशाख 22 गतेको।
ए त्यहाँको जग्गाहरू नबेच्नु पर्ने के?
पारिदियो।
ए भनेपछि ईश्वर बाबु अलि अहिले आउन्नन्, अलि पछि आउँछन्, 2-3 महिनापछि।
कहिले आउँछ बाबु भनेको 2-3 महिनापछि भन्दै थियो ईश्वर।
अब उतै बस्दै बस्दै गर्छन्, बिस्तारै आएर अनि काम सबै काम भयो भने अनि जान्छन्।
होइन, पछि पछि अहिले झट्टै जाँदैन।
ए समय लाग्छ, 1-1.5 वर्ष लाग्छ। हाम्रो हजुरबुवा।
कहिले हो कहिले हो भने जानलाई केही ठेगान छैन भने।
ए अनि ठेगान त छैन, तर हुन हुन्छ, काम हुन्छ।
यो हाम्रो बुङ्दीकाली गाउँपालिकाको साबिक वडा नम्बर 7, अहिलेको वडा नम्बर 3 मा जुन बाटोको काम तीव्र गतिमा भइरहेको छ। पहाडको एरिया भएर पनि कामहरू धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो म जहाँ हुर्केको, जहाँ जन्मे हुर्के त्यो ठाउँ हो यो। अति रमाइलो ठाउँ छ भने हाम्रो दाई, आदरणीय दाई डिलीराम दाईको माछा फर्म छ यहाँ, कुखुरा फर्म, माछा फर्म, बङ्गुर फर्म छ। अनि यतापट्टि यो हाम्रो पहाड, मैले घाँस काटेर म हुर्केको बढेको, रातो पाते थुतेको, पुरेनीको झ्याल तानेको, घाँस काटेको ठाउँ हो यतापट्टि। यो जङ्गल, यो अगाडिको खेत, यहाँनिरको धेरै मिठो आँप, यो काली आँप खुब खान्थ्यौँ हामी। अहिले यसपटक त्यति फलेको रहेनछ। यो हामी हुर्किएको ठाउँ असाध्यै रमाइलो लागिरहेको छ भने यहाँ यो बाटो एकदम तीव्र गतिमा भइरहेको छ, देख्न सक्नुहुन्छ।